साथीहरूलाई नमस्कार। आज चाहिँ म प्राथमिक तहको बढुवा प्रथम श्रेणीको बारेमा चाहिँ छलफल गर्दैछु। यो चाहिँ विगतमा सोधिएको प्रश्नहरूको चाहिँ लेखनसिपको लागि मात्र भनेर तयार गरिएको छ। आशा छ यो भिडियो चाहिँ तपाईहरुको लागि चाहिँ केही उपलब्धिमूलक नै हुनेछ र यो चाहिँ नितान्त दोस्रो पत्र अथवा विषयगत प्रश्नपत्रमा चाहिँ आधारित छ। अब यसको पूर्णाङ्क चाहिँ 60 पूर्णाङ्क हुन्छ र समय चाहिँ 2 घण्टा 20 मिनट हुन्छ भने चाहिँ तपाईहरुले त्यसभित्र चाहिँ आफूले लेखेका उत्तरहरूलाई चाहिँ प्रष्ट गरेर लेख्नुपर्ने हुन्छ। र यो चाहिँ 2080 सालमा सोधिएको चाहिँ प्राथमिक तह प्रथम श्रेणीको प्रश्नपत्रहरूको बारेमा चाहिँ छलफलको भिडियो हो। र पहिलो प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका र नगरपालिकाको विद्यालय शिक्षा सम्बन्धी अधिकारहरू मध्ये कुनै 8वटा अधिकारहरू उल्लेख गर्नुहोस्। ती अधिकार प्रयोग गर्न स्थानीय तहमा के कस्ता संयन्त्रहरू छन् उल्लेख गरी ती अधिकारहरू प्रयोग गर्न के कस्ता चुनौतीहरू देख्नुहुन्छ लेख्नुहोस् भनेको छ। जसमा चाहिँ 4+3+3, यसको अर्थ चाहिँ यहाँ 3वटा टुक्रे प्रश्नहरू जोडेर चाहिँ एउटा सिङ्गो प्रश्न बनाइएको छ र हामीले चाहिँ यही अङ्कलाई आधार मानेर चाहिँ हामीले आफ्नो उत्तरलाई चाहिँ दिनुपर्ने हुन्छ। ल, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका र नगरपालिकाको विद्यालय शिक्षा सम्बन्धी अधिकारहरू, ती अधिकार प्रयोग गर्न स्थानीय तहमा रहेका संयन्त्रहरू र ती अधिकार प्रयोग गर्न देखिएका चुनौतीहरू चाहिँ अब हामीले छलफल गर्नेछौँ। पहिलो रहेको छ विद्यालय शिक्षा सम्बन्धी अधिकारहरू। स्थानीय सरकार सञ्चालनले चाहिँ गाउँपालिका नगरपालिकालाई दिएको जम्मा अधिकारहरूमध्ये चाहिँ 8वटा चाहिँ यहाँ लेख्नुपर्ने छ। पहिलो रहेको छ विद्यालयको नक्साङ्कन, स्थापना अनुमति, सञ्चालन, व्यवस्थापन र नियमन। अर्को रहेको छ आधारभूत र माध्यमिक शिक्षाको पाठ्यक्रम, पाठ्यपुस्तक निर्धारण, वितरण र मूल्याङ्कन, विद्यालयको नामाकरण, जग्गाको संयुक्त हस्तान्तरण तथा व्यवस्थापन। अब यो बुँदा नम्बर 2 ले चाहिँ आधारभूत यो विशेष गरेर चाहिँ यसले चाहिँ हाम्रो चाहिँ स्थानीय पाठ्यक्रमसँग चाहिँ यसले चाहिँ सरोकार राख्ने गर्छ है। यो बुँदा नम्बर 2 ले चाहिँ शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान, स्थानीय स्तरको शैक्षिक नीति योजना तथा कार्यक्रम तर्जुमा, कार्यक्रम र मूल्याङ्कन। अर्को रहेको छ विद्यालयको भौतिक पूर्वाधार निर्माण, मर्मत सम्भार तथा व्यवस्थापन, निजी तथा सामुदायिक विद्यालय स्थापना, अनुमति, सञ्चालन र नियमन, बाल शिक्षा बाल विकास केन्द्र स्थापना, सञ्चालन, व्यवस्थापन र नियमन। अब यसलाई अधिकारको प्रयोग गर्न चाहिँ स्थानीय तहमा रहेका संयन्त्रहरू, पहिलो रहेको छ गाउँ नगर शिक्षा समिति, अर्को रहेको छ शिक्षा शाखा अथवा त्यसलाई चाहिँ शिक्षा इकाइ, यो फेरि शिक्षा विकास तथा समन्वय इकाइ होइन, शिक्षा शाखा, विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापक। अब अधिकार प्रयोग गर्दा देखिएका चुनौतीहरू, अब आवश्यक जनशक्ति र बजेटको अभाव, यो प्रमुख छ। सङ्घ प्रदेश र स्थानीय तह अधिकार बीच क्षेत्रमा समन्वयको कमी छ। अधिकारकोमा कतिपय अवस्थामा चाहिँ विवाद हुने गरेको छ, प्रश्न उठ्ने गरेको छ। राजनीतिक हस्तक्षेप र प्रभाव, र अर्को रहेको छ भौगोलिक विकटता, पूर्वाधार। अब यो चाहिँ तपाईँहरूले यही पोइन्ट यही हुनुपर्छ भन्ने छैन, यसैको आधारमा यस्तै तपाईँहरूले अन्य पोइन्टहरू लेख्न सक्नुहुन्छ। यो चाहिँ एउटा नमुनाको लागि चाहिँ प्रस्तुत गरिएको छ। प्रश्न नम्बर 2, कक्षा कोठा व्यवस्थापन भन्नाले के बुझिन्छ? नेपालका सार्वजनिक विद्यालयको सन्दर्भमा कक्षा कोठा व्यवस्थापन गर्दा आइपर्ने चुनौती र ती चुनौतीहरू सम्बोधन गर्ने उपायहरूको बारेमा लेख्नुहोस् भनेको छ। र यसको अङ्कन चाहिँ रहेको छ 3+3+4। अब यहाँनिर तीनवटा चाहिँ जम्मा टुक्रा टुक्री प्रश्नहरू रहेको छ, यसैको आधारमा चाहिँ हामीले एन्सर लेख्नुपर्ने हुन्छ।
कक्षा कोठा व्यवस्थापन भन्नाले शिक्षण सिकाइ प्रभावकारी बनाउनका लागि कक्षा कोठाको भौतिक वातावरण, शैक्षिक सामग्री, विद्यार्थीको व्यवहारलाई व्यवस्थित गर्न कार्य भनेको चाहिँ कक्षा कोठा व्यवस्थापन हो। यसले नै तपाईँले चाहिँ कक्षा कोठा व्यवस्थापनको बारेमा चाहिँ कक्षा कोठाभित्र विद्यार्थीको सिकाइ उपलब्धिलाई प्रमुख आधार मानेर चाहिँ त्यसलाई कसरी उपलब्धिमूलक बनाउन सकिन्छ भन्ने कुरा समेटेर चाहिँ परिभाषा बनाउन सक्नुहुन्छ। नेपालका सार्वजनिक विद्यालयको सन्दर्भमा कक्षा कोठा व्यवस्थापन गर्दा आइपर्ने चुनौतीहरू: भौतिक पूर्वाधारको कमी, खुला कक्षा आकार, शैक्षिक सामग्रीको अभाव र अनुपयुक्तता, विविध पृष्ठभूमिका विद्यार्थीहरू, शिक्षकहरूको पेसागत विकास र उत्प्रेरणाको कमी। अब ती चुनौतीहरू सम्बोधन गर्ने उपायहरू: स्थानीय सरकारसँग समन्वयमा भौतिक पूर्वाधार विस्तार गर्ने, शिक्षक तालिम र पेसागत विकासका कार्यक्रममा सञ्चालन गर्ने, स्थानीय स्तरमा उपलब्ध सामग्रीको प्रयोग गरी शैक्षिक वातावरण सिर्जना गर्ने, लचिलो बसाइ व्यवस्थापन र शिक्षण विधि अपनाउने। यो प्रश्न नम्बर 2 रह्यो। यस्तै पोइन्टहरूलाई ख्याल गरेर तपाईँले अरू अरू लेख्न सक्नुहुन्छ। र तेस्रो प्रश्न रहेको छ, स्थानीय पाठ्यक्रमको परिचय दिँदै आधारभूत पाठ्यक्रम 4-5 मा स्थानीय विषय समावेश गर्नुको औचित्य पुष्टि गर्नुहोस्। तपाईँको विद्यालयमा स्थानीय पाठ्यक्रमको कार्यान्वयनको अवस्थाबारे प्रकाश गर्नुहोस् भनेको छ। स्थानीय पाठ्यक्रमको यो कुरा आयो। स्थानीय पाठ्यक्रम भन्ने बित्तिकै चाहिँ केलाई ख्याल गर्नु पर्यो भने स्थानीय विषयवस्तु, स्थानीयको आवश्यकता र स्थानीयको सहभागिता, यति तिनटालाई चाहिँ मुख्य समेट्नु पर्ने हुन्छ। स्थानीय पाठ्यक्रम भन्ने बित्तिकै हामीले के के समेट्न पर्यो त भन्दा स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु, स्थानीय केही सहभागिता, यति तिनटा कुरालाई चाहिँ मुख्य ख्याल गर्नुपर्ने हुन्छ। अब आधारभूत पाठ्यक्रम कक्षा 4-5 मा स्थानीय विषय समावेश गर्नुको औचित्य। विद्यार्थीलाई आफ्नो स्थानीय परिवेश, संस्कृति, परम्पराको बारे ज्ञान दिई पहिचान र गौरवको भावना विकास गर्न, स्थानीय साधन स्रोतको पहिचान र उपयोग गर्न सक्ने सिपको विकास गर्न, सिकाइलाई जीवनोपयोगी, व्यावहारिक र सान्दर्भिक बनाउन, स्थानीय सरकारको शिक्षा सम्बन्धी अधिकार कार्यान्वयन गर्न। अब कार्यान्वयनमा चाहिँ अवस्था कस्तो छ त स्थानीय पाठ्यक्रमको विद्यालयहरूमा? विद्यालयले स्थानीय पाठ्यक्रम निर्माण गरी लागू गरेको छ। कतिपय विद्यालयहरूमा त्यस्तो गरेको पनि पाइन्छ। स्थानीय विषयवस्तुमा आधारित पाठ्यपुस्तक वा सामग्री तयार गरी अध्यापन गराइएको छ। शिक्षकहरूलाई स्थानीय पाठ्यक्रम सम्बन्धी अभिमुखीकरण तालिम प्रदान गरिएको छ। स्थानीय विषयको परीक्षा सञ्चालन गरी मूल्याङ्कन गरिएको छ। यदि तपाईँको विद्यालयमा यस्तो गरिएको छैन भने चाहिँ तपाईँले त्यसै अनुसार एन्सर लेख्न सक्नुहुन्छ है त। र तपाईँले लेखेको उत्तरलाई चाहिँ तपाईँले तार्किक र उपयुक्त ढङ्गले चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ। शिक्षण सिकाइमा सूचना सञ्चार प्रविधिको उपयोगको लागि अत्यावश्यक पूर्वाधारहरू के के हुन् उल्लेख गर्नुहोस्। एक प्राथमिक शिक्षकको रूपमा तपाईँले सूचना तथा सञ्चार प्रविधिको प्रयोग कसरी गर्नुहुन्छ लेख्नुहोस् भनेको छ। यसमा चाहिँ 4+ छ। शिक्षण सिकाइमा सूचना सञ्चार प्रविधिको उपयोगको बारेमा चाहिँ अब छलफल गर्नेछौँ। अत्यावश्यक पूर्वाधारहरू, पहिलो त कम्प्युटर, प्रोजेक्टर, स्मार्ट बोर्ड जस्ता हार्डवेयर उपकरणहरू हुनु पर्यो। इन्टरनेट जडान र विद्युतको नियमित आपूर्ति हुनु पर्यो, जसले गर्दा चाहिँ सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा बाधा सिर्जना नहोस्। शैक्षिक सफ्टवेयर र डिजिटल सामग्रीहरू, शिक्षक र विद्यार्थीका लागि प्राविधिक ज्ञान र सिप। अब एक प्राथमिक शिक्षकको रूपमा आइसिटीको प्रयोग, अब यो बारेमा छलफल गरौँ। कक्षा कोठामा अडियो, भिडियो र चित्रहरू प्रयोग गरी पाठलाई रोचक बनाउन, शैक्षिक खेलहरू र एप्लिकेसनहरू मार्फत विद्यार्थीलाई सिकाइमा संलग्न गराउन, विद्यार्थीको प्रगति अभिलेख राख्न र मूल्याङ्कन गर्न, अभिभावक र समुदायसँग सम्पर्क र सूचना आदान प्रदान गर्न, आफ्नो पेसागत विकासका लागि अनलाइन सामग्रीहरू प्रदान गर्न। तपाईँले यसरी नै यस्तै यस्तै पोइन्टहरूलाई आधार मानेर चाहिँ उत्तर लेख्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 5, शैक्षिक गुणस्तर अभिवृद्धिका लागि शिक्षकको पेसागत विकास र सुपरिवेक्षणको भूमिका महत्त्वपूर्ण हुन्छ। सङ्घीयता कार्यान्वयन पश्चात उचित संस्थागत प्रबन्ध हुन नसक्दा विद्यालय सुपरिवेक्षण तथा शिक्षक सहायता प्रणालीको उचित व्यवस्था हुन नसकेको गुनासो व्याप्त छ। यस सन्दर्भमा शिक्षक पेसागत विकासका लागि हाल अभ्यासमा रहेको शिक्षक सहायता प्रणालीको चर्चा गर्नुहोस्। शिक्षाको गुणस्तर बढोत्तरीका लागि विद्यालय सुपरिवेक्षण प्रणालीलाई कसरी व्यवस्था गर्न सकिन्छ, सम्भाव्य उपायहरू प्रस्तुत गर्नुहोस् भनेको छ। र पहिलो खण्डलाई चाहिँ 4 अङ्क दिएको छ भने पछिल्लो खण्डलाई चाहिँ 6 अङ्क दिएर चाहिँ 10 अङ्कको एउटा प्रश्न सोधिएको छ। अब शैक्षिक गुणस्तर अभिवृद्धिको लागि शिक्षकको पेसागत विकास यो महत्त्वपूर्ण हुन्छ, यो माथिकैलाई मिलाएको। अब हालसम्म अभ्यासमा रहेको शिक्षक सहायता प्रणालीहरूको बारेमा चाहिँ हेरौँ। शिक्षक तालिम केन्द्रहरू मार्फत सेवाकालीन तालिमहरू छ। प्रत्येक प्रदेशमा चाहिँ एउटा प्रादेशिक तालिम केन्द्र रहेको छ। यो चाहिँ प्रदेश सरकारको मातहतमा रहने गर्दछ। विद्यालयमा आधारित पेसागत विकास कार्यक्रमहरू, शिक्षक सञ्जाल र पेसागत संस्थाका गतिविधिहरू, विभिन्न गैर सरकारी संस्थाद्वारा सञ्चालित परियोजनाहरू छ। यो सेवाकालीन तालिम मात्र नभए सेवाकालीन छ, सेवा प्रवेश तालिमहरू छ, अनि यो टिपिडी तालिमहरू, टिपिडी प्रमाणीकरण तालिमहरू रहेको छ। तिनीहरू पनि लेख्न सक्छौँ हामीले। अब सुपरिवेक्षणलाई व्यवस्थित बनाउने उपायहरू हेरौँ। स्थानीय तहमा शिक्षा शाखालाई सुपरिवेक्षणको जिम्मा दिने, सुपरिवेक्षकहरूको पेसागत क्षमता विकास र तालिमको व्यवस्था गर्ने, सुपरिवेक्षणलाई दण्डात्मक भन्दा पनि सहयोगात्मक र सुधारात्मक बनाउने, सकेसम्म हामीले विद्यार्थीहरूलाई जसरी विद्यार्थी मैत्री वातावरणमा सिक्नको लागि चाहिँ प्रोत्साहित गर्नुपर्ने हुन्छ भने त्यसरी नै शिक्षकलाई पनि विद्यार्थी मैत्री वातावरण निर्माण गरी पाठ्यक्रमले तोकेको उपलब्धि हासिल गराउनको लागि शिक्षक मैत्री व्यवहार गर्नुपर्ने आवश्यक छ। तसर्थ दण्डात्मक भन्दा पनि सहयोगात्मक र सुधारात्मक बनाउने गरेर चाहिँ सुपरिवेक्षण गर्नुपर्ने हुन्छ। सुपरिवेक्षणको नियमित अनुगमन र मूल्याङ्कन गर्ने। ल, यो चाहिँ सुपरिवेक्षणलाई प्रणालीलाई व्यवस्थित प्रभावकारी बनाउने उपायहरू रह्यो। शिक्षक र विद्यार्थीलाई सुपरिवेक्षणको प्रतिवेदनमा आधारित भई सुधारका लागि प्रोत्साहित गर्ने, यी कुराहरू रहे। तपाईँहरूले यसरी नै चाहिँ अरू बुँदाहरू थपेर पनि बनाउन सक्नुहुन्छ। र अन्तिम प्रश्न, प्रश्न नम्बर 6, विद्यालय शिक्षामा शैक्षिक अनुसन्धान किन गरिन्छ? एक शिक्षकले निरन्तर अध्ययन अनुसन्धान गर्ने व्यवस्था मिलाउन के कस्तो नीतिगत कार्यगत व्यवस्था गर्नु वाञ्छनीय ठान्नुहुन्छ? व्यवहारिक सुझावहरू प्रस्तुत गर्नुहोस्। यहाँ चाहिँ दुईटा टुक्रा प्रश्नले चाहिँ एउटा सिङ्गो प्रश्न बनाएको छ। विद्यालय शिक्षामा शैक्षिक अनुसन्धान गर्नुको कारणहरू। पहिलो छ, शिक्षण सिकाइमा देखिएको समस्या र चुनौतीहरू पहिचान गर्न र समाधानका उपाय खोज्न। दोस्रो छ, नयाँ शिक्षण विधि, प्रविधि र सामग्रीको प्रभावकारिता मूल्याङ्कन गर्न। शैक्षिक नीति, योजना र कार्यक्रमको सान्दर्भिकता र प्रभावकारिता जाँच्न।
विद्यालयको समग्र शैक्षिक गुणस्तर अभिवृद्धि गर्न प्रमाणमा आधारित निर्णय लिन चाहिँ शैक्षिक अनुसन्धान गर्नुपर्ने हुन्छ। अब एक शिक्षकले निरन्तर अध्ययन अनुसन्धान गर्ने व्यवस्था मिलाउन नीतिगत तथा कार्यगत सुझावहरू। नीतिगत व्यवस्था चाहिँ शिक्षकको कार्य सम्पादन मूल्याङ्कनमा अनुसन्धान कार्यलाई समावेश गर्ने, जहाँ चाहिँ अहिले पनि समावेश चाहिँ गरिएको छ बढुवाको लागि, तर त्यो चाहिँ नगण्य अङ्क रहेको छ, जम्मा प्रत्येक वर्षको चाहिँ एक अङ्क रहेको छ। त्यसलाई चाहिँ अलिकति अनुसन्धानमै चाहिँ अलि बढी अङ्क दिनुपर्ने जस्तो लाग्छ मलाई। अनुसन्धानमा देखिएका बजेट र समयको व्यवस्था गर्ने, शिक्षकहरूलाई अनुसन्धान सम्बन्धी तालिम र कार्यशालामा सहभागी गराउने, अनुसन्धानका नतिजाहरू प्रकाशन र आदान प्रदान गर्ने मञ्च उपलब्ध गराउने। अब कार्यगत व्यवस्थाहरू, विद्यालयमा अनुसन्धान संस्कृति विकास गर्न प्रोत्साहित गर्ने, शिक्षक सञ्जाल वा समूह बनाई समानुपातिक अथवा सरी सामूहिक अनुसन्धान गर्ने वातावरण मिलाउने, अनलाइन शैक्षिक स्रोतहरू, जर्नल र पुस्तकालयमा पहुँच सुनिश्चितता गर्ने, शिक्षकहरूले आफ्नो कक्षा कोठामा कार्यमूलक अनुसन्धान गर्ने अभ्यासलाई चाहिँ बढुवा दिने। यी कुराहरू चाहिँ शैक्षिक अनुसन्धान अन्तर्गत समेटिनुपर्छ जस्तो लाग्छ मलाई। र आज चाहिँ मैले तपाईँहरूसँग चाहिँ प्राथमिक तह प्रथम श्रेणी आन्तरिक बढुवा 2080 सालमा सोधिएको विषयगत प्रश्नहरूको बारेमा चाहिँ छलफल गरेँ। आशा छ तपाईँहरूलाई चाहिँ यो भिडियो फलदायी नै रह्यो होला। यदि तपाईँहरूलाई यो भिडियो मन परेको खण्डमा चाहिँ लाइक सेयर गरिदिनु होला र कमेन्ट मार्फत प्रतिक्रिया जनाइदिनु होला। भिडियो हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद है त।